एमएलबिबिएल यस्ता यस्ता लिएका मान्छेहरूले पहिला तिनीहरू यो हामी चाहिँ सहेर बढ्दाखेरि नि घट्यो, अनि तर घट्दाखेरि चाहिँ तिनीहरूको भन्दा झन् डबल, हाम्रो त झन् थोरै डबल डबल घट्दै घट्दै आएर आयो त नि। अनि त्यसमा चाहिँ
त्यस्तै हुन्छ सर, त्यस्तै हुन्छ। तपाईँको हाई क्याप फन्डामेन्टल भएको कम्पनीहरू बढ्दैनन्। मसँग यहाँ अहिले तपाईँले भन्दै गर्दाखेरि मसँग डेभलपमेन्ट ब्याङ्कको लिस्ट छ है। त्यसमा चाहिँ म कस्तो गर्छु भने सबै चिज अपडेट गरिरहेको हुन्छु कि हरेक दिन तपाईँको प्राइस अनुसारले रेसियोहरू कतिको फरक हुन्छ त्यो अटोमेटिक आउने गरेर मैले एउटा बनाएको छु आफ्नो लागि है। अनि त्यसमा हेर्दाखेरि है तपाईँको फन्डामेन्टल कुरा गरौँ है, फन्डामेन्टल लाइनै भनिदिन्छु म है,
हजुर,
लाइनै भन्छु, तपाईँ सुन्नु होला। म गल्ती छ भने कसैले मलाई आएर माथि आएर तल चार्टमा जति गाली गरे पनि हुन्छ है त। तपाईँको लो क्यापमा डेभलपमेन्ट ब्याङ्कहरू है, लो क्यापमा डेभलपमेन्ट ब्याङ्कहरू सबभन्दा तलतिर पाइबोर्डको हिसाबले पनि सबभन्दा तल भएको कुराहरू भनौँ है। Sindhu Vikas bank, EBL, CURBL, GRDBL, SAPDBL, NABBC, यिनीहरू चाहिँ कस्तो हो भने कस्तो डेभलपमेन्ट ब्याङ्क हो भने लो क्यापको होइन, लो क्याप लो फ्लोटिङ, बजारमा फ्लोट भएको पनि कम छ कि यसको बजारमा कितै कम छ। यो बाहेक अर्को छ एमडिबी र अर्को चाहिँ सबभन्दा हाइएस्टमा भएको चाहिँ केआरबिएल, अहिले कारबाहीमा भएको चाहिँ केआरबिएल, त्यो पाइबोर्डको लाइनमा चाहिँ सबभन्दा हाइएस्टमा छ। भन्नुको मतलब बुलिसमा पनि महाबुलिस होइन, बुक भ्यालुमा कम र तपाईँको आरएसआई पनि एकदमै माथि, त्यस्तो खालको भएको चाहिँ केआरबिएल भयो, त्यो कारबाहीमा पर्यो। योभन्दा तल्लोमा आएको तपाईँको फ्लोटमा कम भएको र प्राइस चाहिँ माथि माथि नै भइरहेको एमडिबी हो। त्यसभन्दा तल चाहिँ तपाईँको एनएबिबिसी, एसएपिडिबिएल, यिनीहरू चाहिँ तपाईँको अहिले घटिरहेछ, भर्र घटिरहेकोले पाइबोर्डमा चाहिँ तलतिर आएको छ। यो हेर्दाखेरि चाहिँ किन्नुपर्ने जस्तो देखिन्छ तर महँगो छ होइन। यिनीहरू भयो लो क्याप लो फ्लोट स्टोकहरू। अब यसमा हाई क्यापमा भएकोहरू चाहिँ लाइनै भन्छु है।
हजुर,
एमएनबिबिएल, जेबिबिएल होइन, त्यसपछि एमएलबिएल, एलबिबिएल, साइन, जिबिबिएल, केएसबिबिएल, त्यसपछि एसएडिबिएल, यिनीहरू हाई क्याप हो, डेभलपमेन्टमा हाई क्याप हो। तर तपाईँको प्राइसमा तपाईँले राखेर हेर्ने हो भने प्राइस लो हो, एकदमै लो। तपाईँको कुनै पनि अघि नै मैले भनेको भन्दा सबै चाहिँ प्राइस कम छ। यिनीहरूको फन्डामेन्टल एकदमै राम्रो छ होइन। एकदमै राम्रो छ भन्दाखेरि के हो भने अघि नैको भन्दा यिनीहरूको राम्रो छ होइन। अब लो बिलो 100 भएको डेभलपमेन्ट ब्याङ्कहरू जसको कि बुक भ्यालु नै 100 भन्दा कम छ, त्यो भनेको केआरबिएल त गइ नै सक्यो होइन। त्यसपछि अर्को छ भयो, त्यसपछि बिलो बुक भ्यालु एनएबिसी बिबिसी 100 रुपियाँभन्दा कम, एसएपिडिबिएल 100 रुपियाँभन्दा कम, र अर्को चाहिँ छ सिन्धु। सिन्धुको प्लस पोइन्ट के छ भने सिन्धु चाहिँ सबभन्दा तल घटेर सबभन्दा तल आइरहेछ, पाइबोर्डमा पनि सबभन्दा तल छ कम्पेरिटिभ रूपमा होइन। तर यसको चाहिँ पोजिटिभ के छ भने यसको अर्निङ चाहिँ देखाएको छ यसले रिपोर्टमा, त्यो चाहिँ चेक गर्नुपर्छ। त्यो चेक गरेपछि तपाईँ ढुक्क हुनुहुन्छ भने त्यो पनि ठिक। यस्तो छ हेर्नु, लेभलको प्राइस लेभलको हिसाबले हेर्ने हो भने प्राइस लेभलमा चाहिँ घटेर फन्डामेन्टल घटेर धेरै तल आएको छ। नन फन्डामेन्टल तपाईँको जति भने पनि माथि माथि नै छ, जति घटे पनि अहिले माथि नै छ। तपाईँको फन्डामेन्टल एकदमै राम्रो भएको पनि घटेर कतिसम्म आएछ भने लेभल प्राइस लेभलको हिसाबले त्यसको लो र हाईको बिचमा राख्ने हो भने 28%सम्म पनि आएको छ। त्यसको लो र एक वर्षको तपाईँको लो र हाईको प्राइस रेन्ज राख्ने हो भने 28% होइन, 26%, 38, 32%, 30, 43% यस्तो हिसाबले आएको छ कि। र
मैले भन्न खोजेको यही हो सर।
लो क्याप चाहिँ जति घटे पनि त्यो अहिले घटेकै छैन जस्तो बराबरको छ कि फन्डामेन्टलको सँगै राख्ने हो भने होइन। अब बजारमा के चल्छ? नन फन्डामेन्टल चल्छ।
ट्र्यापमा को पर्छ? नन फन्डामेन्टल पर्छ। फन्डामेन्टल चाहिँ कसरी पर्छ भने ऊ चाहिँ कमाउनै नपाइकन घाटामा जान्छ कि। सबैजना दौड्दाखेरि चाहिँ ऊ चाहिँ बिस्तारै दौड्ने होइन, सबै दौड्दाखेरि चाहिँ फन्डामेन्टल चाहिँ बिस्तारै दौड्ने अनि नन फन्डामेन्टलले कमाइसक्ने हेर्नु। अनि त्यसपछि बजार फर्केर घट्ने बेलामा फन्डामेन्टलवालाले के भन्छ, पख्लास तेरो चाहिँ अब खत्तमै हुन्छ, सर्वस्व हरण हुन्छ भनेर भन्छ। उसको त हरण हुन्छ नै, बजार घट्ने बेलामा नन फन्डामेन्टल मात्र घट्ने होइन, फन्डामेन्टल पनि घट्छ कि फेरि।
बिचरा अहिले त फन्डामेन्टल यस्तो भन्ने कुरा चान्सै पाएन क्या अहिले फेरि।
त्यो फन्डामेन्टल होल्ड गरेको मान्छेलाई कस्तो हुन्छ भने, कस्तो मिथमा, मिथ होइन मार्केट मिथमा कस्तोमा बस्छ भने यिनीहरूको चाहिँ अब पालो सक्यो, अब मेरो पालो भन्छ, अनि उनीहरू होल्ड गरेर बस्छ फन्डामेन्टलवालाहरू होइन। अनि हुने के हुन्छ भने फन्डामेन्टलवालाहरूलाई त फेरि बढ्दाखेरि धेरै कम बढ्ने, घट्दाखेरि पनि त्यतिकै घट्दाखेरि प्यानिक हुन्छ कि म चाहिँ 100 रुपियाँ पाएन, 100 रुपियाँ घट, तर घट्ने बेलामा घट्यो भन्ने कुरा हुन्छ कि।
अरूको कुरा नगरौँ न स्वरूप सर, मेरो कुरा गरौँ न। मैले जिबिएलमा कतिबाट गर्दा गर्दा गरेर आएको थिएँ। अनि अन्त मैले अब 430 माथिबाट बोनस खाएको अन्त अहिले कति कहाँसम्म आयो त, त्यसको बोनस त 5% बोनस खाएर अहिले म कहाँ आएको छु ल हेर्नु त। हो नि, लगभग मेरो त लगभग 80% छ। अनि म कहाँ पुगेँ ल हेर्नु त, मेरो हालत के भयो होला।
ए सर नमस्कार सर है।
अनि यो चार्ट त अनि अझै मान्छेको त्यो हाम्रो थिङ्क ट्याङ्कजीले मान्छेको खुट्टा जस्तो बनाउने आँट्दैछ त अनि के हो स्वरूप सर यसमा?
ए सर नमस्कार है। यहाँ म नबुझा मान्छे, नयाँ मान्छे है। सोचिहाल्यो फन्डामेन्टल नन फन्डामेन्टल भन्नुभयो। यो फन्डामेन्टल भन्नु के हो सर? यो क्यापिटल गेन पनि नदिने, यो डिभिडेन्ड पनि घट्दै जानलाई चाहिँ फन्डामेन्टल भन्ने हो?
हो, फन्डामेन्टल भनेको क्यापिटल गेन पनि नदिने, कुर्ने कुर्ने जिन्दगीभर कुरेर मात्र ढुकेर मात्र बस्ने, केही नदिने। अनि यसलाई बोनस आउँछ, बोनस आउने बेलामा देला देला भन्दा भन्दै 2% 3% मात्र दिने, अनि त्यही खाएर रमाउने। अनि त्यसको 2% दिन्छ, 14% 20% तल आउँछ।
बुझि नसक्नु भयो सरहरू, यो अहिले यसको उत्तर कसैले दिन सक्दैन सर, बजारले दिन्छ।
त्यही हो त्यसको पढाइ।
स्वरूप सर मैले एउटा
बोनसले दिइसके त।
ए तपाईँले दिनुभयो, ठिक छ ल। अनि स्वरूप सर यो तपाईँले अस्ति हाम्रा गुरुदेवले चार्ट हाल्नु भएको थियो विष्णु बसाल सरले, उहाँको फेरि चार्ट चाहिँ कसरी व्याख्या गर्छु भन्दाखेरि माथि जाने चाहिँ उहाँको पटक्कै मिल्दैन, तल आउने चाहिँ मजाले मिल्छ होइन। त्यो चाहिँ मैले धेरै मार्केटमा अस्ति 3000 पनि उहाँले भनेको कुरा मिल्या हो धेरै चिजहरूमा। अस्ति हाइड्रोको बारेमा जे उहाँले चार्ट राख्नुभएको थियो ठ्याक्कै अपोजिट भएको माथिको राख्नु भएको थियो। त्यो एउटा सर्ट थोरै भनिदिनुहोस् हजुरसँग टाइम छ भने। अनि यो माइक्रो फाइनेन्स अस्तिको अलिकति हरियो बनाएको छ, यो प्राइस रिजेक्सन हो कि के हो, यसको बारेमा छोटो भनिदिनुहुन्छ सर?
हुन्छ, त्यो यस्तो छ, उहाँको चार्ट नमिलेको भन्दाखेरि त्यो 2 दिनपछि तपाईँले नमिलेको भन्नुभयो होइन। त्यो चार्ट हेर्दाखेरि मैले जे देखिरहेको थियो त्यही नै राख्नु भएको थियो होइन। त्यसमा चाहिँ कस्तो थियो भने मार्केट चाहिँ माथि जान सक्छ भन्ने खालको चाहिँ प्रिडिक्सन थियो हेर्नु। त्यो राखेको एक दिन अगाडि राखेको, त्यो दिन चाहिँ मार्केट माथि नै बढ्यो होइन, त्यो दिन मार्केट माथि नै बढ्या हो। त्यसपछि चाहिँ फेरि त्यो चिजलाई चाहिँ मैले चाहिँ सतही रूपमा चाहिँ मैले के भने भने त्यो माथि नै बढ्छ होला, गुरुदेवको पनि उहाँको पनि यस्तै भ्यू छ भन्ने किसिमले मैले भनेको थिएँ। त्यसपछि मैले कमेन्टमा चाहिँ एकजनाले चाहिँ अलिक नेगेटिभ जस्तो कुरा लेखेको थियो कि मलाई नै लेखेको थियो कि। अनि मलाई कस्तो हुन्छ भने कसैले मलाई गाली गर्छ भने मलाई सुधारको मौका पाउँछ कि। अनि मैले त्यो चार्टलाई चाहिँ राम्रोसित हेर्दाखेरि चाहिँ मैले के देखेँ भने त्यहाँतिर अलिकति प्रब्लम हो कि जस्तो देखेँ। त्यही नै भयो, माथितिर जान सकेन, तलतिर खस्यो। भन्नुको मतलब के हो भने उहाँले राख्दाखेरि चाहिँ बजार माथि देख्नुभएको थियो, माथि गयो, तर भोलिपल्टको मार्केट चाहिँ त्यति राम्रो थिएन, त्यो चाहिँ तल खस्यो। अब यो कस्तो हुन्छ भने एनालाइसिस हुन्छ नि, अलि लामो टाइम फ्रेममा हेर्ने हो भने चाहिँ माथि होला, तर सर्ट टर्ममा चाहिँ हिजो खस्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ प्रिकसन लिन पाएँ कि मैले। हुन त त्यो मेरो गलत डिसिजन पनि हुनसक्छ, तल आउँदाखेरि किन्न सक्छ, किनभने माथि जाने त अल्टिमेट डाइरेक्सन त माथि नै हो, त्यो हिसाबले लिनुपर्छ। माइक्रो फाइनेन्सको हिजोको तपाईँको इन्ट्राडेमा गएर जुनसुकै तरिकाले क्यालकुलेसन गर्नु, माथि फिफ्थ वेभ कम्प्लिट भएको हो, इन्ट्राडेमा। 3 दिनको क्यान्डललाई तपाईँले सर्ट टाइम फ्रेममा राख्ने हो भने एउटा वेब चाहिँ कम्प्लिट भएर तल खसेको हो, त्यो कुनै नराम्रो कुरा होइन। र जुन ठाउँबाट खसेको छ त्यसले चाहिँ एक ठाउँ ब्रेक गरेर तल खसेको छ। त्यो प्राइस एक्सनको अनुसारले साथीहरू टेक्निकली या चाहिँ तपाईँको हेर्ने हो भने पनि त्यो ठाउँमा चाहिँ सप्लाई जोन भन्छन्। प्राइस एक्सन जसले हेर्छ त्यो ठाउँमा चाहिँ सप्लाई जोन भन्छन्। र मार्केटमा धेरैजना यस्तो पनि छ, सप्लाई डिमान्ड सप्लाई पनि हेर्छन् होइन। त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ सेल गर्ने नै ठाउँ हो कि त्यो ठाउँ क्रस गरिसकेपछि मान्छेले सर्ट टर्म खेल्ने मान्छेहरूले सेल गर्छन्। र हुन्छ के भने दिनभरि किन्दै गएको मान्छेहरू दिनभरि नै किन्न सक्दैन कि, त्यो चाहिँ साँझसम्म पुगिसक्दाखेरि उसको पैसा सकिसकेको हुन्छ। त्यो बेलामा चाहिँ सेल गर्ने मान्छे चाहिँ अलिक बढी हाबी हुने र बिदाको दिन पनि परेको र त्यसपछि ठाउँमा पनि पुगेको, एकदमै टपमा पुगेको, त्यो ठाउँमा पुगेको बेलामा सप्लाई आएको हो, त्यसलाई चाहिँ नराम्रो रूपमा हेर्न सकिन्न, हुँदैन। इभन भोलि या पर्सि तपाईँको मार्केट सुरु हुने बित्तिकै अलिकति चाहिँ माइक्रो फाइनेन्समा अलिकति तल आउने देखिन्छ इन्ट्राडेमा, तर अल्टिमेटली जाने चाहिँ माथि देखिन्छ, किनकि त्यसले माथिको लेभल ब्रेकआउट गरेको छ। पोजिटिभ नै छु, त्यति पोजिटिभ पनि होइन, तर आफूलाई पोजिटिभ बनाउने कोसिस गरिरहेको छु मैले चाहिँ है।
Thank you sir.
Sir एउटा सानो च्याट सरले छ्यास हेर्न भ्याउनुहुन्छ सर, स्वरूप सर, एक मिनट।
हुन्छ सर। कुन चाहिँ लास्टको हो टोपीवाला भनेको? कुन चाहिँ?
होइन सर, होइन, मैले सरलाई यता हजुरलाई पर्सनली पठाएको छु सर।
ए पर्सनलमा म हेरौँला सर, म पछि हेर्छु सर। म्यासेजमा त राम्रै आएको छ, टोपीवालाहरू भनेर लेखेको छ, मै हो।
हेलो सरहरू सबैलाई नमस्कार। स्वरूप सर नमस्कार। स्वरूप सरसँग मेरो एउटा क्वेसन छ। सर, यो हाइड्रो सेक्टरको चाहिँ के देख्नुहुन्छ तपाईँले हाइड्रो सेक्टरको होइन?
हजुर सर।
मैले चाहिँ तपाईँलाई विश्वास गर्ने मान्छे, तपाईँको कुरा विश्वास गर्न योग्य पनि देख्छु मैले। त्यही भएर एकचोटि हाइड्रोको एकचोटि एनालाइसिस तपाईँको सुनौँ।
हाइड्रोको यस्तो छ, माथितिर तपाईँको फिफ्थ वेभ सकेर तल आएको देखिरहेको छु मैले चाहिँ अहिलेलाई। त्यो हिसाबले हेर्दाखेरि तपाईँले अब यो तपाईँ कुन ठाउँमा हुनुहुन्छ भन्ने हिसाबले चाहिँ एनालाइसिसलाई मिलाउनु पर्ने हुन्छ। मिलाउनु पर्ने भन्दाखेरि तपाईँ चाहिँ कतिको प्रिकसनमा हुनुहुन्छ, तपाईँ क्यासमा हुनुहुन्छ या होल्डमा हुनुहुन्छ, त्यो अनुसारले भन्नुपर्ने हुन्छ। हेर्नु, तपाईँ किन्ने मान्छे हो भने तलतिर कुर्दा हुन्छ, तपाईँसँग अलरेडी छ भने माथितिर आउँदाखेरि, अलिकति माथितिर आउँदाखेरि निस्किँदा हुन्छ। अब तपाईँलाई कसरी भन्ने मैले?
सर, मैले चाहिँ तलतिरको माथिको चान्सभन्दा तलतिर बढी देखिरहेको छु होइन। माथितिर चाहिँ अहिले तत्काललाई मैले देखेको छैन। माथितिर चाहिँ कतातिर तपाईँको कसरी हेर्नुहुन्छ, कहाँनिर चाहिँ तपाईँको यहाँदेखि एक्जिट हुन ठिक होला जस्तो लाग्छ?
माथितिरको कुरा गर्ने हो भने हुन त अब मैले कसरी भन्ने होइन, मसँग छ पनि होइन, साथीहरूले चाहिँ फेरि भएकोले यस्तो नभएकोले यस्तो भन्छ होइन, त्यो कुरा होइन, मसँग धेरै पनि छैन, कम्ती छ होइन। तपाईँको तलदेखि तपाईँले हेर्नुहुन्छ भने माथि चाहिँ ट्रङ्केट गरेको छ, फर्स्ट कुरा चाहिँ त्यो हेर्नुभयो, माथितिर ट्रङ्केट गरेको छ। ट्रङ्केट भनेको कस्तो भने पुरानो लेभलमा चाहिँ पुग्न नदिनु भन्ने खालको कुरा चाहिँ त्यहाँ देखिन्छ। सर्ट टाइम फ्रेममा हेर्ने हो भने सर्ट टाइम फ्रेममा, एकदमै सर्ट टाइम फ्रेममा हेर्ने भने अक्टोबरदेखि मात्र, पुरानो केही पनि नहेरेर तपाईँ अक्टोबरदेखि मात्र हेर्नुहुन्छ भने तपाईँले लगभग 3200को एरियाबाट मार्केट चाहिँ यो फर्किन्छ भन्ने देख्नुहुन्छ कि सर्ट टाइम फ्रेममा। त्यहाँबाट पनि अझै सर्ट टाइममा हेर्नुहुन्छ भने पछाडिको केही पनि नहेर्नु, तपाईँ 22 डिसेम्बरदेखि मात्र मार्केटलाई हेरिराख्नु भएछ भने तपाईँलाई चाहिँ किन्ने ठाउँ देख्नुहुन्छ तपाईँले, एकदम राम्रो ठाउँमा छ, अस्ति नै बढेको ठाउँबाटै फेरि ठ्याक्कै त्यही ठाउँमा आउँदैछ, उठाउनुपर्छ भन्ने देख्नुहुन्छ। यो चाहिँ मिश्रित हो होइन, एनालाइसिस मिश्रित एनालाइसिस हो। अब तपाईँले आफ्नो आफ्नो टाइम फ्रेम अनुसारले चाहिँ हेर्नु होला।
हो सर।
लङ टाइम फ्रेमबाट हेर्दाखेरि तपाईँ लगभग गएको वर्षको एक वर्षको अनुसारले हेर्ने हो भने मैले चाहिँ अहिले हेर्दाखेरि माथितिर, किनभने माथितिर गएको चाहिँ पुरै इम्पल्स छ, पुरै इम्पल्स छ र फिफ्थ, अब मैले हेर्ने त वेबमै हेर्छ होइन, इम्पल्स छ र ट्रङ्केट गरेको देख्छु मैले चाहिँ।
त्यही त सर, यो लङ टाइम फ्रेममा चाहिँ मार्केट यो उसको हाइड्रोको चाहिँ तलै देखिरहेछ क्या होइन। त्यही भएर म चाहिँ 50% क्यासमा मात्रै बसेको छु, मसँग होल्डमै छ होइन। त्यही भएर यसबाट चाहिँ अहिले माथिको चाहिँ तत्काल चाहिँ म निक्लिन खोजिरहेको छु होइन। त्यही भएर हेरौँ सर होइन, तपाईँको एनालाइसिस सुनौँ भनेर।
अब यस्तो हो, मलाई दुवैतिर फाइदा छ कि तपाईँको 10-15% चाहिँ तपाईँको यो सेक्टरमा छ मसँग होल्डिङ, बाँकी सबै माइक्रो फाइनेन्समा छ। अनि केही चाहिँ तपाईँको उसमा नन लाइफ, लाइफ र तपाईँको उसमा होटेल, त्यस्तै गरेर ब्याङ्किङ सेक्टरमा चाहिँ सिफ्ट हुँदैछु। अनि यसमा भएको चिजमा चाहिँ मेरो एनालाइसिस फेलै भए पनि मलाई फाइदा हुन्छ कि, बुझ्नुभयो नि? मैले यो तल देखिरहेको छु, देख्न चाहिँ बजार माथि नै गयो भने पनि मसँग भएको स्क्रिप्टहरूबाट म चाहिँ मजाले निस्किन सक्छु कि भन्दाखेरि केही घाटा छैन कि यसमा। मैले चाहिँ त्यसरी देखेको छु, माथि गए पनि अपर्च्युनिटी, तल गए पनि अपर्च्युनिटी।
भनेपछि हाइड्रोदेखि स्वरूप सर पनि निक्लिने डाउ खोजेर बस्दै।
हो सर, त्यो फेरि पुरै निल गर्दिनँ कि म चाहिँ हुन्छ नि, जुन चाहिँ धेरै उडिरहेको छ। ल म तपाईँलाई भनौँ न, मसँग 10 किता छ अरे, मसँग कुन चाहिँ स्क्रिप्ट छ भने कुथेली बुथेली 10 किता छ अरे, म निस्किन्छु होला त? निस्किँदैन नि।
तर स्वरूप सर, यो हाइड्रोको लो क्यापमा चाहिँ प्लेयरहरू निस्किन सकेको छैन, निक्लिन नचाहेर हो कि यसले गर्दाखेरि यो हाइड्रोको होल इन्डेक्स नै माथि जान त सक्ला जस्तो मलाई चाहिँ लाग्दैन। हजुरको चाहिँ के लाग्छ?
होइन, त्यो त सधैँ हुने हो। हेर्नु, हाइड्रोमा पनि तपाईँको लो क्याप छ, प्लेयरहरू भएको छ होइन, ठुल्ठुलो कन्स्ट्रक्सनसँग सम्बन्धित मान्छेहरू पनि त्यसैमा लागेको छ होइन, प्लेयरहरू हाइड्रोमा धेरै छन्। त्यही भएको हुनाले त्यस्तो गरेर त निस्किँदैन। तपाईँले केही समय अगाडि देख्नुभयो होला, लगभग 50% ट्रान्जेक्सन चाहिँ हाइड्रोको हुन्थ्यो होइन।
तल खस्दाखेरि पनि उठाउने मान्छेहरू चाहिँ हुन्छ होइन। अब आफू चाहिँ सजग चाहिँ कस्तो हुनु पर्यो भने जसमा रिस्क छ त्यसको चाहिँ क्वान्टिटी बिस्तारै कम गर्दै जाने होइन। जुन चाहिँ फन्डामेन्टली एकदमै तल छ, लो के भन्छ हाई क्यापै भए पनि राम्रो रिजनेबल प्राइसमा छ, तिनीहरू चाहिँ सानो क्वान्टिटीमा किन्न थाल्ने, त्यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। वा त सबैजना निस्किँदैन, निस्किन सक्दैन।
अनि अर्को कुरा के सर, यो माइक्रो फाइनेन्समा चाहिँ लो क्यापहरू त अहिले प्राइस बढी नै रहेछ होइन। अनि यो हाम्रो माइक्रो फाइनेन्स र अनि यो लो क्याप हाइड्रो क्यापको जुन चाहिँ फ्लोटेड सेयर छ नि, अनि त्यसपछि नयाँ आएको छ जुन चाहिँ होइन, तिनीहरूसँग कम्पेयर गर्ने हो भने माइक्रो फाइनेन्सको भन्दा जुन माइक्रो फाइनेन्सको लो क्यापको तपाईँको प्राइस हेर्ने हो भने झन्डै दुई गुना छ क्या उसको के अरे यो लो क्याप हाइड्रो क्यापको भन्दा दुई गुणा प्राइस माथि छ। अनि त्यो भएको कारणले गर्दाखेरि अनि अर्को सेक्टर चाहिँ यो फाइनेन्स भयो होइन। फाइनेन्सदेखि पनि प्लेयरहरू एक्जिट भएको मैले चाहिँ मेरो अनुमानै देखिरहेको छु होइन। त्यही भएर लो क्याप यो हाइड्रोहरू चाहिँ यसमा चाहिँ प्लेयरहरू खेलिरहन्छ कि निरन्तर यही नै देखिन्छ कि जस्तो चाहिँ मेरो अनुमान है सर। तपाईँले के देख्नु?
खेलिरहेको हुन्छ। माइक्रो फाइनेन्समा र हाइड्रो पावरमा चाहिँ पछि गएर यो अहिले फाइनेन्सबाट निस्किनेहरू र डेभलपमेन्टमा निस्किनेहरू सबै जाने भनेको यस्तै खालको, किनभने उनीहरू जुन खालको बजार खोज्छ त्यस्तै खालको बजारमा छिर्छन् कि जहाँ लो क्याप हुन्छ, जहाँ चाहिँ मान्छे सप्लाई कम हुन्छ, तिनीहरू ठाउँमा नै तान्ने हो कि। तपाईँको अहिले माइक्रोमा 6000 माथि गइरहेको त्यसको रिपोर्ट हेर्नु त, त्यो रिपोर्ट र त्यसको प्राइस हेर्दाखेरि के लाग्छ तपाईँलाई होइन? त्यस्तै गरेर तपाईँको हाइड्रोकै कुरा गरौँ, मैले भने मसँग 10 किता छ, केही मतलब छैन, त्यो तल गरे पनि ड्याम केयर होइन, तर त्यसलाई खस्न दिँदैन कि, त्यसलाई खस्नै दिँदैन, किनभने त्यो जति खस्छ तपाईँको भएभरको तपाईँको सबै उठाइदिन्छ उसले, त्यो बरु उसले होल्डै गरेर राखिदिन्छ। भन्दाखेरि तपाईँ निस्किने कि ननिस्किने भनेको तपाईँको चोइस भयो कि होइन, किनभने उसले माथि लान्छ भने त लान्छ त, अब के गर्ने त, कि त आँखा चिम्लेर बस्नु पर्यो, कि त होल्ड गरेर बस्नु पर्यो होइन, कि त सेल गरेर निस्किनु पर्यो। अब खेलाडीहरू त हरेक ठाउँमा छिर्ने नै हो हेर्नु, चाहे त्यो फाइनेन्स होस् चाहे डेभलपमेन्ट। एक ताका तपाईँले देख्नुभयो डेभलपमेन्ट चल्दै चल्थेन, डेभलपमेन्ट अब चाहिँ बढ्ला कि अब चाहिँ बढ्ला कि भनेर हामी कुरा गरिरहेको थियौँ, 2 दिन बढ्थ्यो फेरि घटाइदिन्थ्यो। अनि त्यो बेलामा डेभलपमेन्टमा नभएर हाइड्रोमा चलिरहेको थियो, हाइड्रो र फाइनेन्समा चलिरहेको थियो, डेभलपमेन्ट चलिरहेको थिएन। जबकि तपाईँ लिस्टमा गएर हेर्नुहुन्छ भने फाइनेन्सभन्दा डेभलपमेन्ट चाहिँ लो क्याप थियो कि, तर किन चलाइरहेको छैन भनेर पुरै समातेर बसेको थियो, माथि गयो छोडिदियो होइन, आफू निस्क्यो, त्यसपछि अझै माथि गयो, मतलब छैन। तर यो ट्रेन्ड नै त्यस्तै हुन्छ कि तपाईँ अहिले यतातिर छोड्नु, यतातिर हाइड्रोमा हेर्नुहुन्छ भने माथि नै छ सबै, लो क्याप हाइड्रोहरू माथि नै छ, फाइनेन्स लो क्याप सबै माथि नै छ होइन। यो चाहिँ चलिरहन्छ, यो डिमान्ड सप्लाई जहाँ जहाँ सप्लाई कम हुन्छ त्यही नै हो, सप्लाई कम हुने ठाउँमा नै मार्केट माथि जाने हो। अब सप्लाईको खेल हो कि सबभन्दा कुरा चाहिँ डिमान्ड मात्र भएर हुँदैन नि।
हो सर, तपाईँको कुरामा म एग्री। अनि यो जुन चाहिँ अहिले मार्केट चाहिँ साइडवेजमा चलिरहेछ होइन, अनि यो जुन चाहिँ यो हाई क्यापको छ नि, high cap sector, banking sector होइन, डेभलपमेन्ट ब्याङ्किङ होइन, यिनीहरू चलेन नि त अहिले। जुन यो डेभलपमेन्ट ब्याङ्किङको लो क्याप 1000 1500सम्म पनि पुग्यो होइन, तर यो मिड क्याप भयो, हाई क्यापहरू चलेन नि सर। अनि मार्केट पनि साइडवेजमा चलिरहेको छ अहिले होइन। अनि अर्को कुरो यो हाई क्यापमा चाहिँ एकुमुलेसन गर्नको लागि अलिकति लङ टाइम फ्रेम चाहिँ लाग्ने भएको कारणले गर्दा नबढेको हो कि भन्ने चाहिँ मेरो अनुमान हो। त्यो भएर चाहिँ अहिले मार्केट साइडवेजमा भएको कारणले गर्दा लो क्यापहरू नै एकछिन चल्ने हो कि, अनि त्यसपछि मात्रै यतातिर सिफ्ट हुने हो कि जस्तो चाहिँ लागिरहेछ मलाई होइन। त्यही नै प्लेयरहरूको खेल यस्तै पो हो कि जस्तो चाहिँ मेरो अनुमान। के भन्नुहुन्छ तपाईँ?
सधैँ त्यस्तै नै हो। फन्डामेन्टली एकदम स्ट्रङको कुरा गर्ने हो भने तपाईँ त नत्र भए त तपाईँको युएनएल एकदम बढ्नुपर्ने हो नि त, बढ्दैन नि त होइन। एकदमै वातवातै बढ्ने हो भने त त्यो हेर्ने हो, तपाईँको पी रेसियो हेर्नु होइन, अर्निङ पर सेयर हेर्नु, लाखौँमा त्यसको चाहिँ अर्निङहरू छ, करोडौँमा छ होला, तर बढ्दैन कि त्यो। त्यस्तो स्क्रिप्टहरू चाहिँ कस्तो हुन्छ भने एकुमुलेट गरिराख्छ कि अरूले फाल्छ र म उठाउँछु भनेर बसिराख्ने हो कि।
त्यस्तै गरेर तपाईँको फन्डामेन्टली एकदम स्ट्रङ कम्पनीहरू चाहिँ अरूले फाल्यो भने बरु म उठाउँछु भनेर तलतलै बस्छ र उठाउँछ। र लो क्यापको कस्तो हुन्छ भने यसैमा कमाउने हो, मान्छेहरू यसमा कम छ, यसलाई माथि लानुपर्छ भनेर माथि लाने नै लो क्यापलाई नै हो। लो क्यापको माथि गइसकेपछि त्योभन्दा अलिकति हाई क्यापलाई उठाउन खोज्छ, त्यसपछि अलिकति हाई क्यापलाई, त्यसै गर्दै गर्दै मार्केटहरू उठ्ने हो होइन। त्यही हो, त्यसरी बुझ्नु न। बढाउने बेलामा चाहिँ लो क्यापबाट नै सुरु गर्छ।
त्यही
हाई क्यापबाट गर्ने भनेको भोल्युममा एकैचोटि आत्तिएर एकैचोटि ठुलो लगानीकर्ता छिर्दाखेरि चाहिँ हाई क्यापमा बढाउने हो। योभन्दा अगाडिको 3050मा पुगाउनको लागि लो क्यापको भन्दा पनि हाई क्यापको चाहिँ धेरै योगदान छ कि। त्यो बेलामा तपाईँको ब्याङ्कहरू 150 200को ब्याङ्कहरू 300 400तिर पुगेको थियो। त्यो बेलामा अरूको चाहिँ बढ्नुभन्दा पनि त्यसमा चाहिँ रिमार्केबल्ली बढ्या हो कि। ठुलो ठुलो पुँजी चाहिँ आउँदाखेरि लो क्यापलाई भन्दा पनि हाई क्यापलाई चाहिँ उठाउने हुन्छ होइन भने बजारमा पैसा नआउँदाखेरि हाई क्यापलाई भन्दा पनि लो क्यापलाई उठाउँछ कि।
त्यो भएर सर अलिकति यो जुन 2780को रेजिस्टेन्स छ होइन, अनि त्यसपछि हाम्रो यो 3200 पहिलोको बुल होइन, यसलाई चाहिँ क्रस गर्नको लागि केही टाइम चाहिँ अझै लिन्छ कि होइन जस्तो चाहिँ लागिरहेछ होइन। तपाईँलाई चाहिँ के लाग्छ, टाइम अझ टाइम लिएर मात्रै अनि माथि जाने हो कि?
अब यस्तै छ, यहाँबाट नै सरासर जाने हो भने पनि एक महिना त लागि नै हाल्छ होइन, लाग्छ माथि जान त टाइम लाग्छ भन्नु।
यहाँ इन्चा छेत्रीले चाहिँ B1G हिजो त खुब बुलिस हुनुहुन्थ्यो, त लो क्याप हाइड्रोमा रातारात के भयो भनेर भन्दै हुनुहुन्छ होइन। म लो क्यापमै छु, अझै पनि हुन्छु पनि होइन, भोलि पनि हुन्छु। अबको भनेको तपाईँको म आगामी दिनहरू प्रायः लो क्यापमै भइरहेको छु होइन। बिस्तारै अब सिफ्ट भइन्छ होइन। म त्यस्तो सेन्टिमेन्ट, मेरो सेन्टिमेन्ट चेन्ज भएको होइन। म समग्र नेप्सेमै होइन कि लो क्यापमा चाहिँ म बुलिसमै छु अहिले। म कन्फिडेन्टमै छु होइन, मेरो सेन्टिमेन्ट चेन्ज भएको छैन, तपाईँलाई भनि त हालेँ होइन। किनभने बजारमा चाहिँ हामी बजार कुन तौरमा हिँडिरहेको छ होइन, बजारको खेल कस्तो छ त्यो अनुसार हामी खेल्न सक्यो भने चाहिँ त्यहाँनिर हामी आफूलाई चाहिँ त्यही अनुसार मोड्न सक्यो भने चाहिँ हामी त्यो कन्फिडेन्टलाई त्यही अनुसार बिल्ड गर्न सक्यो भने चाहिँ हाम्रो कन्फिडेन्ट जुन लेभलमा छ त्यही लेभलमै हुन्छ होइन। तपाईँहरू पनि बजारको जुन चल्ने धार छ नि त्यो धारमा हिँड्नुभयो भने चाहिँ तपाईँहरू पनि त्यस्तो मार्केटदेखि डराउनु पर्ने अवस्था चाहिँ छैन, किनभने हामी अहिले बुलको फेजमा छौँ। बुलमा हिस्ट्री हेर्ने भने पनि तपाईँको पहिलाको बुलहरूमा पनि त्यस्तै नै चलिरह, अहिले पनि त्यही नै चलिरहेछ होइन। त्यो भएर चाहिँ यो कुरामा चाहिँ म चाहिँ मान्छु, सहमत छु र म यही कुरालाई चाहिँ म आधार मानेर चाहिँ हिँडिरहेको छु। स्वरूप सर, अनि यो मैले भने नि तपाईँलाई, यो माइक्रो फाइनेन्सको जुन फ्लोटेड सेयरहरू र हाइड्रोको चाहिँ तपाईँको लो क्यापको हेर्ने भने सेयर कम छ नि त, हाइड्रोको चाहिँ लो क्यापको चाहिँ। त्यही भएर हाइड्रोको लो क्यापको प्राइस पनि तल भएको कारणले गर्दाखेरि माइक्रोको जुन प्राइस छ नि अहिले, त्यो प्राइसमा चाहिँ प्राइस जान्छ कि जान भन्ने चाहिँ मेरो अनुमान हो। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
कस्तो बुझेन मैले।
सर, के भन्दा नि यो हाइड्रोको लो क्याप छ नि जुन लकिङ पिरियड नखुलेको होइन, अनि त्यसपछि यो हामीले माइक्रो फाइनेन्ससँग कम्पेयर गऱ्यो भने माइक्रो फाइनेन्सको तपाईँको लो क्यापको चाहिँ उनीहरूको सेयर र अनि त्यसपछि यो हाइड्रोको सेयर चाहिँ कम्पेयर गर्ने भने प्रायः चाहिँ माइक्रो फाइनेन्सको लो क्याप भए पनि उनीहरूको फ्लोटेड सेयर चाहिँ बढी छ क्या उसको भन्दा, यो हाइड्रो क्याप के अरे हाइड्रो पावरको लो क्याप भन्दा होइन। त्यो भएर प्राइस भने हाई छ, त्यस कारणले गर्दा प्लेयरहरू पनि यतातिर बढी आकर्षित भएको देखिन्छ। प्राइस जुन अहिले माइक्रोको लो क्यापको छ नि त्यो रेन्जमा चाहिँ हाइड्रोको पनि लो क्यापको त्यो रेन्जमा चाहिँ पुग्छ कि जस्तो चाहिँ मेरो अनुमान छ क्या। तपाईँले के देख्नुभएको छ यसमा के?
अब यस्तो छ, तपाईँको लो क्यापको कुरा गर्ने हो भने सबभन्दा लो क्याप तपाईँको समाजको छ होइन, माइक्रोमा समाजको प्राइस तपाईँको 3500 छ। त्यस्तै गरेर तपाईँको हाइड्रोको कुरा गर्ने हो भने सबभन्दा लो क्याप पुथेली बुथेलीको छ, लो क्याप भन्दा पनि फ्लोटमा भएको, र त्यसको प्राइस चाहिँ 2500तिर घुमिरहेछ। अब यसबाट थाहा हुन्छ तपाईँलाई बढ्न सक्ने सम्भावना छ। अब मैले भने नि 10 किताब मसँग भएको कारण त्यही हो।
सर, तल एउटा हरि पौडेलको चाहिँ कमेन्ट आएको रहेछ, कित्ता र क्याप मात्रै सबै थोक होइन भन्ने कहिले बुझ्ने यिनले भनेको रहेछ होइन। यसको जवाफ चाहिँ हजुरले दिनुहुन्छ कि?
यो खास बुझेको हो, मैले नबुझेको होइन होइन। तपाईँको 2020 को अक्टोबरतिरको कुरा हो। फाइनेन्समा चाहिँ म एउटा के भन्छ यमबाट आउँछ नि, यम मञ्जुश्री फाइनेन्स, मञ्जुश्री फाइनेन्सको चाहिँ फन्डामेन्टल त्यो बेलामा सबभन्दा राम्रो थियो होइन, हाई क्याप थियो, एकदमै राम्रो, रिपोर्ट सबै राम्रो। त्यसपछि के भयो, त्यो चाहिँ बढेन, सबै बढ्यो। त्यो बढिसकेपछि मलाई यति नराम्रो लाग्यो। त्यसपछि मैले फन्डामेन्टलको रिपोर्ट चाहिँ राख्छु, फन्डामेन्टल भनेर म चाहिँ त्यति चाहिँ उ हेर्दिनँ, हाई क्याप भनेर पनि म त्यति हेर्दिनँ होइन। पछि त्यो बढ्न त बढ्यो होइन, तर बढेको बेलामा त्यसलाई हेर्न पनि मन लागेन, केही पनि गर्न मन लागेन होइन। 2020 को अक्टोबरमा गएर हेर्नु होला मञ्जुश्री फाइनेन्स। त्यो बेलामा मैले फाइनेन्समा त्यही एउटा मात्र लिएर बसेको थिएँ, किनभने एकदम फन्डामेन्टलिस्ट थिएँ कि म। अब अहिले चाहिँ म बुझ्दिनँ, उहाँले भन्नुभएको कुरा चाहिँ एकदम सही हो, उहाँले बुझ्दैन भनेर उहाँले भन्नुभएको छ, म बुझ्न पनि चाहँदिनँ, तर मसँग सबै चिज चाहिँ छ है। मलाई मसँग रिपोर्टहरू नभएको होइन, क्लिकमै तपाईँले सर भन्नुहुन्छ, सर भन्न सक्छु म होइन। लो क्याप भन्दाखेरि कस्तो हुन्छ, मार्केटमा चल्ने भनेकै तपाईँको के हो भने डिमान्ड एन्ड सप्लाई हो। डिमान्ड सप्लाईको खेलमा तपाईँ चाहिँ मेरो गोरुको 12 टका भनेर राख्नुहुन्छ भने केही फरक पर्दैन, त्यसले केही काम गर्दैन। कुहिएको त्यो भन्छ नि, कुहिएको पिठो पनि बिक्छ भन्छ नि, त्यो चल्छ कि नेपाल यो बजारमा चाहिँ। बजारमा चल्ने भनेकै बोल्नेको पिठो बिक्छ, नबोल्नेको पिठो बिक्दैन। कुहिएको पिठो भए पनि बोल्यो भने चाहिँ बिक्छ।
र बजारमा बोल्ने भनेको के हो भने बजारमा जुन चाहिँ धेरै फ्लक्चुएट भइरहेको हुन्छ त्यही नै हो, होइन। त्यो फ्लक्चुएट भन्ने हुन्छ जसको चाहिँ ट्रान्जेक्सन भइरहेको छ, होइन, जुन जसको चाहिँ बिटा हाई छ तिनीहरू नै बढ्ने हो। अब फन्डामेन्टल कम्पनीहरूको चाहिँ अलिक कस्तो हुन्छ भने त्यो घाटामा त्यति नजाला, सेक्योर्ड पार्ला, सेक्योर्डको हिसाबलाई चाहिँ फन्डामेन्टल स्टक चाहिँ राम्रो हो। तर तपाईँ चाहिँ आँखा चिम्लेर बस्नु पऱ्यो कि त, होइन। नन फन्डामेन्टल कम्पनीहरू बढ्दाखेरि पनि मतलब छैन भनेर बस्न सक्नुहुन्छ भने ठिक छ, होइन सँगसँगै साथमै दौड्नु पर्ने छ भने चाहिँ त्यो अनुसारले चाहिँ आफूले चाहिँ विचार चाहिँ गर्नुपर्छ, त्यस्तै हो।
जे होस्, नेप्सेमा जे देखिन्छ स्वरूप सरले चाहिँ त्यही बोलिदिनुहुन्छ कि ठ्याक्क फ्याक्ट कुरा बोलिदिनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ होइन। स्वरूप सर आएको बेलामा चाहिँ म यहाँ आएर सुन्ने गर्छु क्या, जे होस् तपाईँको कुरा चाहिँ जेन्युन लाग्छ मलाई।
तर पनि है मलाई चाहिँ विश्वास नगर्नु होला है, म एकदम बिग टोपी हो है, मैले भन्दैछु, मलाई विश्वास नगर्नु।
तपाईँको कुरा चाहिँ फ्याक्ट हुन्छ होइन, म पत्याउँछु, जेन्युन लाग्छ, तर तपाईँको भनेको आधारमा चाहिँ मैले त्यसरी चाहिँ काम चाहिँ गर्दिनँ होइन, मेरो स्ट्राटेजी अलग छ, तर तपाईँको जुन कुरा बोल्नुहुन्छ त्यो कुरा चाहिँ फ्याक्ट छ क्या, त्यो चाहिँ मन
गर्नु हुँदैन, त्यही त गर्नु हुँदैन कि, किनभने त्यो ट्रेड गर्ने बेलामा फेरि साथीहरूलाई पनि टोपी लगाउने हुन्छ कि कहिलेकाहीँ,
हो नि सर। एक्ज्याक्टली।
त्यही भएर किनभने त्यहाँ साथीहरू नै बसिरहेको हुन्छ किन्नमा, होइन, आफू चाहिँ बुलिस हुन्छ। अब मान्नु न कुनै चिज चाहिँ माथि जान लागेको छ अरे, र त्यो चाहिँ मैले देखेँ फिफ्थ वेभ चाहिँ बाँकी छ अरे, माथि जानुपर्ने छ। तपाईँले मलाई सोध्नुहुन्छ यो स्क्रिप्ट चाहिँ कता जान्छ भनेर सोध्नुहुन्छ, तपाईँ एकदमै मिल्ने साथी, कता जान्छ भन्दाखेरि यो माथि जानेवाला छ, म भन्छु, मैले चाहिँ माथि जान्छ भन्छु, तपाईँ किन्न आउनुहुन्छ, मैले तपाईँलाई बेच्छु, बेच्दिनँ किनभने मैले त्यहाँसम्म जाने देखेको छु भने मैले त्यहाँ नबेचेर कहाँ बेच्छु, तर मैले सही नै भनिरहेको हुन्छ, कहाँ जान्छ भन्दाखेरि माथि जान्छ भन्छु, होइन। बरु तपाईँले चाहिँ यो कहाँ बेच्नुपर्छ भनेपछि म भन्छु होला, जस्तो प्रश्न त्यस्तै उत्तर।
हेलो दाजुहरू, गुड मर्निङ छ। के छ हौ खबर खबर तपाईँहरूको? स्वरूप दाइ के छ?
हेलो हेलो, ठिक छ ठिक छ,
के हुँदैछ हौ आज? लो सरले बजार ठ्याप्पै बनायो होइन। अब कति कति ट्रेडिङ डेज छ यो वर्षको लागि? भोलि अन्तिम हो?
भोलि नै अन्तिम होला। भोलि अब भोलि ट्रेड पछि चाहिँ नयाँ पाइबोट आउँछ सर।
कसो अरे दाइ फेरि भन्नु त? भोलिको सकेपछि भन्नु हो?
भोलिको ट्रेड सकिसकेपछि नयाँ पाइबोट आउँछ, नयाँ।
सही हो दाइ, सही हो। धेरै छैन, धेरै छैन यो वर्ष सकिनलाई। सबैजनालाई नयाँ वर्षको शुभकामना, अग्रिम शुभकामना। 2025मा ब्याङ्कले नथाम्ने गरी पैसा कमाउनु होला सबैले। एन्जो भाइले 2024को जनवरीमा दिएको फाइल होइन, अब आजसम्म कतिले सक्नुभयो सक्नु भएन, एउटैको पनि मेसेज त आएको छैन, तर होपफुली लोकी बसेरै सक्दै हुनुहुन्छ होला, यसो भित्र गएर कोर्सहरू गर्दै होइन। दह्रो छाप्ने हो दाजुहरू 2025मा है। के कसो स्वरूप दाइ, कुरा सही भने होइन?
2025मा त छाप्ने नै हो हेर्नु।
उल्टै उनीहरूले चाहिँ हाम्रो नछापिदियोस् होइन।
अझै त्यो भन्दै गर्दाखेरि चाहिँ फेरि पोजिटिभली सोच्नु होला।
स्वरूप दाइ,
फेरि 2025मा छाप्ने भनेको अरूलाई टोपी लाउने हो।
मेरो एकजना साथीले भन्थ्यो क्या, आज स्क्याल्पिङ गरौँ भनेको मेरै एकाउन्ट स्क्याल्पिङ गरिदिँदैछ यार यो पेयरले भन्थ्यो क्या।
फुचु सर नमस्ते।
त्यस्तो चाहिँ नहोस्, ऊ आफूले ट्रेडिङ गरेर पैसा बनाऊ, उनीहरूले आफूलाई ट्रेड नगरिदियोस् होइन दाजु दिदीहरू।
हो त नि, तपाईँले शुभकामना दिएला अनि जसले जसले शुभकामना पाए त्यसले तपाईँलाई पनि टोपी लगाइदिन्छ।
मैले स्क्याल्पिङ गरेको कि उनीहरूले मेरो एकाउन्टलाई स्क्याल्पिङ गरेको भनेर नेगेटिभ ड्रडाउनमा ग्रेजुअली नजाओस्। ठिक छ, अरू त त्यस्तै हो होइन। एउटा खेमराज बुढा दाजुले इबुक हो हेन्जो सर भन्नुहुन्छ, हेर्नुहोस् इबुक होइन, हेन्जो भाइले चाहिँ 1 टेराबाइटको फाइल सेयर गरिदिएको थियो तपाईँहरूलाई 2024को जनवरीमा। हरेक त्यसको 1-2 महिनापछि पनि धेरैवटा सेयर गरिदिएको थियो होइन। को कोले सिक्नुभयो सिक्नु भएन, अन्जानमा अलिकति राम्रो राम्रो कुरा पनि सेयर भएछ, धेरै गोप्य कुराहरू त्यहाँ। तर चाल पाउनेले माल पायो, चाल
है तर तपाईँको त्यहाँ विनोद सरको पनि शुभकामना आयो है।
नपाउनेले माकुराको जाल पायो।
विनोद सरको पनि 2025 उहाँले हेर्नुभयो होला, त्यसको चाहिँ 9th आउँछ होइन। 2025 भन्दाखेरि 5 to 7, 7 to 9, 9 होइन 0 9 नै भयो भन्दाखेरि उहाँले चाहिँ पुरै अङ्क ज्योतिषी अनुसारले एकदम राम्रो हुन्छ भन्नुभएको छ। उहाँले राति पक्कै पनि भन्नुहुन्छ यसको बारेमा। हेलो अमृत सर, के हो हालखबर? चुपचाप बस्नुपर्छ, कता हो?
हेलो सर, हेलो, नमस्ते सबैलाई शुभकामना है।
ओ फुटु दाइ सर है,
गुड मर्निङ तपाईँलाई त गुड मर्निङ है, good morning Putu sir.
सेवारो है। A good morning, evening हो सर, इभिनिङ।
अनि
मेरो एकदम प्यारो फुटु दाइको उपस्थिति भएछ। फुटु दाइ के छ यार,
एकदम ठिक छ भाइ, thank you. तपाईँलाई कस्तो छ नि?
ल विनोद सरको पनि, विनोद सरलाई पनि
एकदम गजब।
हजुर हजुर,
अनि अघि न त्यो स्वरूप सरले भन्दै थियो
मैले
हेलो।
2025मा त सबैलाई टोपी लगाइदिने भनेर, धन्न म पनि बचेछु। 2024मै मैले स्वरूप सरलाई नै टोपी लगाइदिएँ।
तपाईँ
2025।
त्यो टोपी एकचोटि पछाडि फर्केर हेर्नु त कस्तो राम्रो छ।
त्यो त राम्रो छ नि। तपाईँले के गर्नुभयो, राखिरहनु भएको छ कि अरूलाई पनि दिइदिनु?
अब तपाईँले मलाई टोपी लाउनु भएको हेर्नु होइन, अब त्यो टोपीलाई त मैले सजाएर राख्छु, हेर्नु सबै बेच्छु, त्यो 8 किता चाहिँ बेच्दिनँ म तपाईँलाई कुन दिन तपाईँलाई हात
हो र भने भइहाल्छ नि, अर्को जाडो बेला लिउँला नि त त्यो टोपी, हुँदैन स्वरूप सर?
त्यही त यार, साथी भनेर मलाई टोपी लगाइदिएर यार
होइन, म त्यो अर्को जाडो बेलामा साथुला नि त, एक वर्ष तपाईँ राख्नु न।
के गर्नु। यही हो मैले नयाँ सिकेको लेसनै यही हो, साथीलाई विश्वास गर्नु हुँदैन, टोपी लगाइदिन्छ।
अर्काको माल खोसेर लिने चाहिँ नि आफू। तर तपाईँलाई बधाई छ, 100 रुपियाँ माथि त बेच्नुभयो होला नि तपाईँले।
कसरी तपाईँले भर्खर त इडिआइस गर्नुभयो, हिजो राति देखेको थिएँ मेरो खातामा आएको, म कसरी बेच्थेँ भन्नु न,
हिजो राति मात्रै आएको हो ला।
50-60 रुपियाँ घाटा गइसक्यो, के भन्नु।
तर मैले भने जस्तो त भएको थियो है सर, किनभने त्यो तपाईँले 100 रुपियाँ माथि चाहिँ अब बेच्नु नपाएको चाहिँ म भन्नु सक्दिनँ, तर जान्छ भनेको चाहिँ गयो।
अनि तपाईँ कस्तो मान्छे भने नि, मलाई किन दिनुभएको, मलाई ल्याउ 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 लिइहाल्नु लिइहाल्नु भन्नुभएको। मैले भन्दै थिएँ नि, म गर्दै थिएँ, तपाईँले मलाई दिनुभयो अनि ल भनेर लिएको मात्रै हो। अनि लिइसकेपछि घट्दाखेरि त अब घाटा त मलाई हुने नै हो।
अब चाहिँ त्यो अलिकति तल आएर फेरि माथि जान्छ।
यो चाहिँ भएन है, यो चाहिँ बढ्छ भन्नु न, बढ्छ भन्नु बरु।
होइन, बढ्छ सर, मैले भनिहालेँ नि बढ्छ। तपाईँले किनेको प्राइसभन्दा माथि नै बेच्नु पाउनुहुन्छ, तर त्यो जानु अगाडि चाहिँ नि त्यसको बाटोमा अलिकति एउटा खाल्टो देखाएँ कि मैले।
ल है साथीहरू है, लेसन सिक्नु है, यस्तो हुन्छ सेयर मार्केट भनेको।
है साथीहरू राम्रोसँग सिक्नु है, साथी साथीले नै त्यो भनौँ न।
राम्रोसँग सिक्नु है। हाम्रो फुतु सर र म त एउटै कुर्सीमा बस्ने मान्छे होइन है, सँगै सुत्ने सँगै उठ्ने त्यस्तो मान्छेले त यस्तो टोपी लाउँछ भने अब सोच्नु।
त्यस्तो होइन साथीहरू है, शब्दलाई अन्यथा नलिनु होला। उहाँले माया गरेर मात्रै मलाई भन्नुभएको हो, जिस्काएको हो, तर उहाँ हाम्रो सबैको गुरु हुनुहुन्छ। उहाँलाई कसैले पनि टोपी लगाउनु सक्दैन। किन भन्छ नि, जहाँसम्म लाग्छ हाम्रो स्वरूप सरको ट्रेडिङ यति फास्ट हुन्छ, उहाँले दिनमा किनभने 50-60वटा ट्रेडिङ गर्नुहुन्छ होइन, जुन चाहिँ म चाहिँ अब हार्डली अहिले चाहिँ नि एउटा दुईवटा मात्रै गर्छु होला, तर पहिला चाहिँ नि गर्थ्यौँ हामी सँगै भएको बेलामा चाहिँ नि, तर अहिले चाहिँ एकदम कम छ। हाम्रो स्वरूप सर चाहिँ नि एकदमै छिटो ट्रेड गर्नुहुन्छ। अब उहाँलाई कन्ट्रोल गर्ने भनिरहेको थियो उहाँले, अहिलेसम्म चाहिँ त्यो अब श्रीमतीलाई उहाँले सधैँ अगाडि राखेर ट्रेड गर्दैन जस्तो लाग्छ कि अहिले पनि। स्वरूप सर, भाउजूलाई अगाडि राख्नुहुन्छ कि हुँदैन तपाईँ?
राख्दिनँ सर, कन्ट्रोल हुन्छ त्यही भएर राख्दिनँ।
अस्तिमा एकचोटि त उहाँले रिक्वेस्ट पनि,
म त सकभर एक्लै बसेर गर्छु ट्रेडिङ गर्दाखेरि।
अनि अस्ति न त तपाईँले रिक्वेस्ट पनि गर्नुभएको थियो नि त भाउजूलाई, अनि त्यहाँबाट हात बाँधेर राखिदिनु भनेर।
अब त्यसपछि हात खोलिदिइहालेँ नि मैले, दाँतले खोलेँ।
हात खोलिदिइहाल्नु, ठिकै छ, ठिकै छ, राम्रो कुरा हो होइन, त्यस्तो होइन, अन्यथा नलिनु होला। फेरि साथीभाइमा चाहिँ नि जोकै जोकमा पनि ए यस्तो भनेर भन्ला, त्यस्तो केही पनि छैन है। कुरा गर्नलाई एउटा रमाइलो बाटो मात्रै हो त्यो। अनि सर के छ त, हिजो त मार्केटले त पुरा ट्र्याप बनाएछ नि त होइन, क्या मजाको है।
ट्र्याप बनायो सर, अलिकति पोजिटिभ हुन लागेको थियो बजार हिजोको होइन, अस्ति नैको कुराहरूले गर्दाखेरि अलिकति पनि तलै, मान्छेहरूको कुरा पनि तलै। अनि
तर एउटा कुरा याद गर्नुभयो तपाईँले, त्यो ब्याङ्क छ नि, ब्याङ्कमा कसरी त्यो मतलब एक्कासी सप्लाई आयो कि तपाईँको त्यो?
ब्याङ्कमा सप्लाई आएको चाहिँ त्यो पनि डरको कारणले हो कि, डरको खेती हुन्छ नि त। अनि त्यो डरको खेती चाहिँ अलिकति पछाडि हुनुपर्ने, अलिकति अगाडि नै आयो। त्यो पनि कस्तो भने यो अस्तिको घटनाले गर्दाखेरि मिक्सअप गर्यो कि, चामलसँगै घुन भन्छ कि अब के भन्छ होइन, त्यो जस्तो भएको हो। ठिकै छ, आउँछ नि त, अलिकति तल आउँछ त के भयो नि। अब जोसँग छ होल्ड गर्न सक्नेले सक्छ, नसक्नेले चाहिँ अलिअलि साइडमा बस्छ होइन। अनि जसले किन्नुपर्ने हो उसले चाहिँ तल तल मजाले छानी छानिकन किन्छ भन्दाखेरि अब के what is good what is bad भन्ने कुरा हो कि। अब यो ठाउँमा त तर्साएरै तल खसाउने ठाउँ हो हेर्नु।
नै
अब बाहना धेरै छ हेर्नु, पौष मसान्त भने पनि यहीँ छ, भ्याटको भने पनि भ्याटको त छैन, तपाईँको ट्याक्सको भने पनि त्यहीँ छ होइन। अब यसैको बिचमा तपाईँको अब समीक्षा भन्छ, रिपोर्ट भन्छ होइन, एनपिएल भन्छ होइन। अब क्रिकेट होइन कि त्यो अर्कै एनपिएल भयो होइन, नन पर्फर्मिङ लोन भन्छ होइन। अब यो सबै कुराहरूले गर्दाखेरि अनि अर्को इन्स्टलमेन्टको कुरा गर्छ, 3-3 महिनाको ब्याजको कुरा गर्ला। अब यो तर्साउने हो, यो सब जति भन्ने हो सबै तर्साउने खेल हो। अब त्यसमा तर्सिने कि नतर्सिने, तपाईँ तर्साउनेमा बस्ने कि तपाईँ चाहिँ तर्सिनेमा बस्ने भन्ने कुरा हो कि, चोइस चाहिँ आफ्नो हो।
यस्तो हो, बेच्नु पाएको भएदेखि चाहिँ नि तर्साउनै मिल्थ्यो, बेच्नु पाएको छैन नि होइन। अब फुल प्याक त्यहाँ ब्रोकरलाई पैसा तिर्नुपर्ने भइरहेछ, बेच्नु पाएन भने फेरि त्यो घाटामा पनि गइन्छ। मेरो जस्तै हालत त्यहाँ धेरै साथीहरूको पनि होला होइन। तर कस्तो भन्छ नि, एउटा ब्याङ्कमा एउटा सानो मुभ लिइसकेपछि जुन पहिलाकै सेन्टिमेन्ट त्यो दोहोरेको त होइन कि हो कि होइन, या मैले मेरो कस्तो मैले भन्नु नजानेको क्या हो, जुन पहिलाको त्यो सेन्टिमेन्ट थियो नि ब्याङ्कप्रति होइन, त्यही अहिले फेरि त्यही दोहोरेको त होइन भन्ने एउटा क्वेसन मार्क छ कि खास। स्वरूप सरलाई कस्तो लाग्छ यो?
इभन अरू साथीहरूलाई
हजुर सर नमस्ते।
होइन ब्याङ्कमा। हेलो नमस्ते, को सर बोल्नुभएछ?
म राजकुमार बोल्दैछु, स्वरूप आउँदैछु।
ओ हो राजकुमार सर।
स्वरूप सर,
हजुर हजुर,
मैले ब्याङ्कको प्याटर्न त ठ्याक्कै हेरेँ छैन। 1800 र 2200मा जुन हुन्छ ब्याङ्कको त्यस्तै त्यस्तै देखेको छु त हो।
1800 र 22को अब प्याटर्नै हेर्नु भएन त्यत्तिकै भन्नुहुन्छ, अनि कसरी भन्ने त खोइ।
प्याटर्न भन्दाखेरि जो यस्तो हो कि स्वरूप सर, जुन एक दिनमा एक दिन बढ्यो भने ब्याङ्क नथामेर तल खस्थ्यो नि, टु दिन कन्टिन्युस नगरेर तल आउँथ्यो नि क्यान्डल, सेम त्यस्तो त्यस्तै देख्छु त।
हो हो हो, तपाईँले भन्नुभएको यो कुन ठाउँमा हो भने ठ्याक्कै तपाईँको 1100-1200को लेभलबाट भ्वात्त माथि गएको थियो नि एकपल्ट। त्यो ठाउँ तपाईँले चाहिँ अहिले चाहिँ ठुलो वेबमा भयो, त्यो बेलामा सानो वेबमा भएको थियो। सानो वेबमा त्यो बेलामा हाम्रो अमूल्य सरले चाहिँ 900तिर आउँछ भन्दै गरेको बेलामा माथि गएको थियो होइन, सबैजनाले उसलाई चाहिँ आयो, तर अल्टिमेटली खस्दाखेरि चाहिँ त्यहीँतिर आएर लगभग 1000को लेभलबाट फर्केको त्यो ठाउँ चाहिँ सम्झना आउँछ। तर अहिले चाहिँ मार्केट चाहिँ साँच्चै नै अलिकति बुलिस जस्तो चाहिँ छ नै होइन, खालि खस्नलाई अलिकति पुगेको हो कि होइन भन्नेमा मात्र दुविधा हो। अब यो दुविधाको बिचमा चाहिँ यो नेगेटिभ न्युजले चाहिँ कति प्ले गर्छ भन्ने कुरा पनि एउटा रिमार्केबल कुरा छ होइन। अब यो कुराले गर्दाखेरि जुन लेभलमा देखिएको म्याक्सिमम बेरिस जुन ठाउँ छ त्यतातिर आउने हो कि, ब्याङ्किङ बेरिस भन्नुको मतलब सेकेन्ड वेभको बेरिस होइन, बार्गेन प्राइसतिर चाहिँ आउने हो कि जस्तो पनि देखिन्छ। अब 3-4 दिनको क्यान्डललाई मात्र हेर्ने हो भने सामान्य करेक्सन भन्न सकिन्छ। अब सबै मिक्स गरेर हेर्दाखेरि पछाडिको रिपोर्टको कुरा, मसान्तको कुरा, इन्स्टलमेन्टको कुरा अनि एनपिएलको कुरा हेर्ने हो भने चाहिँ अलिकति खोइ के गरौँ के गरौँ भन्ने खालको ठाउँमा चाहिँ छ ब्याङ्किङ चाहिँ। यो कुराहरू नउठिदिएको भए चाहिँ अलिकति पोजिटिभ नै हुने ठाउँमा त थियो। अब नेपालमा सबै चिज हेर्नुपर्छ हुन त होइन, अब बजारमा तलतिर उतार चढाव हुँदाखेरि पछाडि गएर यसो के रहेछ न्युज भनेर सुन्दाखेरि साथीहरूले भनिदिँदाखेरि आफूलाई चाहिँ अलिकति डर लाग्ने चाहिँ हो। तर ब्याङ्किङ चाहिँ खास भनौँ भने अपसाइड नै हेर्न सकिन्छ जस्तो लाग्छ।
सर त्यो छ नि जुन यो सेटलमेन्ट हजुरले भन्नुभयो नि, यो पुस मसान्तको ट्याक्स आदि इत्यादि, त्यसको लागि सर त्यो एक दिन मात्रै बजार घटेर उनीहरूले पैसा कलेक्ट गर्नु भ्याउँछ होला त?
भ्याउँदैन, त्यही त बजारको मार्केट मिथ हो कि यो सबै। यो भनेको यस्तो होला होला भन्ने मात्र हो कि।
अनि त्यही त, अब यस्तो होला भन्ने मात्रै आकलन भयो, किनभने चाहिँ नि त्यसलाई अर्को पाटोबाट पनि एकचोटि हेर्नु न, ठुल्ठुलो पैसा खेलाउनेहरूसँग त अलरेडी त्यसको लागि त ब्याकअप त अलरेडी हुन्छ नि, हुँदैन र? जसले चाहिँ नि तपाईँको भनौँ न 50-60 करोड 100 करोड खेलाउँछ भन्ने चाहिँ
तर के गर्ने, तपाईँको हरेक बिहिबार मार्केट खस्नै पर्छ, हरेक पुस मसान्ततिर चाहिँ मार्केट तलैतिर लाग्नुपर्छ। साउन भादो आश्विनमा पनि मार्केट चाहिँ अलिकति तल तलै आएको जस्तो, त्यसले गर्दाखेरि हो कि यो जुन जाडो महिनामा चाहिँ घाम नलाग्ने हुन्छ नि, त्यस्तै त्यही हो कि यो।
कहाँ सर जाडो बेलामा घाम लाग्नु परिहाल्यो, नत्र घाममा कसरी बस्ने
तराईमा घाम लाग्दैन नि सर, एक हप्ता घामै लाग्दैन, कस्तो गाह्रो हुन्छ।
अस्ति पनि त्यस्तै देखियो नि त स्वरूप सर, जस्तै 2700 माथि लाउने बेलामा फर्स्ट क्यान्डल हरियो भयो ब्याङ्कको, सेकेन्ड डे कन्टिन्युस गर्न सकेन, ड्याममै नेप्सेलाई तल झारिदियो।
हो र?
अहिले पनि लगभग लगभग प्याटर्न देख्दा त्यस्तै देखिन्छ कि।
हो त्यस्तै हो। त्यो बेलामा ब्याङ्किङ बढेको त हो नि होइन र, ब्याङ्किङ बढेको हो, त्यसपछि टुप्पो लगायो, त्यसपछि घटेको घटेकै छ, अरूले उठाउन सक्छ कि भनेर नेप्सेमा चाहिँ बुलिस देखेको थियो। त्यो बेलामा चाहिँ नेप्सेलाई नै झार्न सक्ने एउटै मात्र तागत ब्याङ्किङमा छ। अब त्यो बेलामा ब्याङ्किङ तल खसिरहेको बेलामा चाहिँ अरू सेक्टरले माथि तानिदिएको भए चाहिँ यति तल चाहिँ खस्थेन होइन नेप्से चाहिँ। अब ब्याङ्किङ नै तल खसेको भएकोले पनि नेप्से पनि तल धेरै आएको हो।
सर अस्तिको तपाईँले राम्रोसँग याद गर्नुभएको छ तपाईँको अस्तिको मुभमेन्टलाई?
याद त छैन सर, अब खोइ के गर्नु।
अस्ति नै हेर्नुहोस् है, म तपाईँलाई बताइदिन्छु है। तपाईँको पहिला तपाईँको फाइनेन्स, तपाईँको डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पुरा रातो थियो है। तपाईँको त्यसमा चाहिँ नि माइक्रो फाइनेन्स र ब्याङ्किङ मात्रै एउटा यस्तो त्यो थियो कि जसले चाहिँ नि इन्डेक्सलाई चाहिँ नि अलिकति माथि लगिरहेको थियो त्यसमाथि। अनि पछि गएर चाहिँ नि तपाईँको अदर्सले, होटेलले र अनि त्यहाँबाट जहाँसम्म लाग्छ लाइफ हो कि नन लाइफले एउटा इन्सुरेन्सले चाहिँ नि सपोर्ट गरिरहेको थियो हल्का मात्रै, भनेको मतलब तल टेका लगाइरहेको थियो होइन। इन्डेक्सलाई त त्यति झार्नु दिएको थिएन होइन। खासै ब्याङ्क पनि त्यस्तो धेरै बढेको थिएन। त्यसमा प्रभु एउटा अलिकति राम्रो माथि आइरहेको थियो अनि अरूहरू चाहिँ नि ठिक ठिकै थियो। तर पछि के भयो भने तपाईँको हल्का फुल्का चाहिँ नि तपाईँको हाइड्रो अलरेडी रेडमै थियो होइन, फाइनेन्स तपाईँको ऊ अलरेडी रेडमै थियो, तपाईँको फाइनेन्स अझ अलिकति धक्का दिएर तल गएको थियो होइन। अनि त्यसपछि तपाईँको ब्याङ्किङमा पनि धक्का लाग्यो क्या खास त्यो भुइँचालोको धक्का चाहिँ नि होइन। तपाईँ राम्रोसँग त्यो तपाईँको त्यो मिनट क्यान्डलको त हामीले त्यो कम्पेयर गरेर हेर्छु नि, त्यसमा एकचोटि हेर्नुहोस् त है। त्यो धक्का लागिसकेपछि ब्याङ्किङ बिस्तारो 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 चाल्नै नपाउने जब जब तल आउनु थाल्यो नि, अनि लास्ट लास्ट इन्डतिर अनि फेरि त्यसको अलिकति बढी सप्लाई आउनु थाल्यो कि। अनि तर नर्मली भन्ने हो भने चाहिँ नि अस्ति नै त्यो तपाईँको 4 घन्टामा 2 घन्टा जस्तो त पोजिटिभ एकदम राम्रो थियो तपाईँको, किनभने माइक्रो फाइनेन्स र तपाईँको ब्याङ्किङले चाहिँ नि इन्डेक्सलाई राम्रो बनाइरहेको थियो तपाईँको।
हो, त्यो बेलामा भएको चाहिँ त्यस्तै हो। फाइनेन्स चाहिँ लगातार तलै आएको हो, अनि डेभलपमेन्ट पनि लगातार तलै आएको हो। तानिरहेको चाहिँ ब्याङ्किङ थियो, माइक्रो फाइनेन्स चाहिँ माथि थियो, नन लाइफ यिनीहरू, non life investment other life यिनीहरू सबैले चाहिँ माथि तानेको हो होइन, इभन होटल पनि। अनि माइक्रो फाइनेन्स पनि लास्टमा चाहिँ माथिबाट तल खस्न थाल्यो, लगभग 1 बजेपछि चाहिँ खस्न थालेको हो माइक्रो फाइनेन्स। त्यसले गर्दाखेरि पुरै नेप्से नै तलतिर देखेको हो, ठिकै हो।
त्यसमा अब एउटा कुरा के बुझ्नुपर्ने कुरा के आउँछ भन्छ भने जति पनि अहिले त्यो तपाईँको डेभलपमेन्ट ब्याङ्कमा हेर्ने हो भने नि जुन छ नि प्राइस छ नि, अब भनौँ न धेरै नै माथि पुगिसकेकोमै धेरै त्यो सप्लाई आएको देखिन्छ। त्यो जुन एउटा न्युजको कारणले हो कि अब त्यसले पनि अब इम्प्याक्ट गरेको त पक्कै होला। त्यसै गरी फाइनेन्स पनि त्यस्तै किसिमले नै तपाईँको त्यो जुन छ नि एक किसिमको त्यो हामीले चाहिँ रेसियो हेर्ने हुन्छ नि, जुन जुन हाई प्राइस छ त्यही नै बढी तपाईँको तल आएको छ। अब यो चाहिँ के नर्मलाइज हुन लागेको हो कि क्या प्राइसलाई सबैको भनौँ न एउटै रेसियोमा आउनु लागेको हो कि प्राइसहरू? इभन हाइड्रोमा पनि खास त्यस्तो त्यस्तो नै भएको थियो होइन, जुन चाहिँ भनौँ न एकदम माथि माथि गएको स्टकहरू छ त्यही नै बढी झरेको होइन, त्यसले नै बढी इम्प्याक्ट गरेको थियो। याद गर्नुभएको छ सरले यो अस्तिको त्यो जुन छ नि त्यो के भन्छ प्राइसमा होइन?
हेरिरहेको छु मैले। त्यसमा तपाईँको 3 दिनको हेर्ने हो भने फाइनेन्स 5%, 5.54%ले घटेको छ। डेभलपमेन्टमा जति नै नराम्रो कुरा आयो 3.4ले घटेको छ होइन। अनि म्यानुफ्याक्चरिङ पनि 3.18ले घटेको छ पर्सेन्टेजको आधारमा इन्डेक्स होइन। अब कम्पेरिटिभमा हेर्ने हो भने तपाईँको यो अवधिमा ब्याङ्किङ चाहिँ 1.70ले बढेछ 3 दिनमा, माइक्रो फाइनेन्स चाहिँ 2.23, 2.34%ले चाहिँ माथि बढेछ। माथि बढेमा चाहिँ माइक्रो फाइनेन्स नै माथि छ र ब्याङ्किङ चाहिँ सेकेन्डमा आउँछ। सबभन्दा बढी बढेमा चाहिँ यही दुइटा छ, ब्याङ्किङ र माइक्रो फाइनेन्स।
अनि अर्को कुरा एउटा कुरा म तपाईँलाई के पनि भन्छु भन्दा नि, तपाईँ आज भोल्युम कम्पेयर गर्ने हो भने चाहिँ जुन घट्दाखेरि पनि खास भोल्युम इक्वालिटीमा आइरहेको छ क्या तपाईँको होइन। यसमा एउटा के हामीले बुझ्नु सकिन्छ भन्छ नि, जुन चाहिँ घटेको जुन अब तपाईँको डेभलपमेन्ट ब्याङ्क होस् या फाइनेन्स होस्, त्यो मान्छेहरू कतै फेरि यो लो क्याप र ब्याङ्कतिर कि त लो क्यापमा छिरेको कि त ब्याङ्कमा छिरेको त्यो भन्नु मिल्छ कि मिल्दैन कतिको त्यो?
ब्याङ्कमा एकदम एकदमै तपाईँले हिजो बढेको माइक्रो फाइनेन्स तपाईँले भित्र केलाएर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ के पाउँछ भने मान्छेको डर ठ्याक्कै देखिन्छ कि। माइक्रो फाइनेन्समा हिजो जसले जसले सर्किट लगाएको छ त्यसमा गएर हेर्ने हो भने अरू चिजबाट डराएर मान्छे यो ठाउँ यो फिल्डमा आएको भनेर पक्कै देखिन्छ। त्यस्तै गरेर ब्याङ्किङमा पनि यो 3-4 दिनदेखि भोल्युम देखिएको छ नि, त्यो भनेको सेक्टर सिफ्ट नै हो,
अब त्यसो भए अब के फेरि पहिलाको जुन छ नि अब यो साइकल फेरि रिपिट हुन लागेको हो त यो जुन छ नि, तपाईँलाई कस्तो लाग्छ? किन भन्छ नि पहिला पहिला पनि एक ताका है हामीले हेर्ने हो भने चाहिँ पहिला पनि सेम यही सिनेरियो भएको थियो।
रिपिट हुन लागेको हो।
ब्याङ्किङ तपाईँको तल नै झरिरहेको थियो एक किसिमले होइन। तपाईँको भनौँ न फाइनेन्स इभन होटेल सेक्टरहरू टक्कर मक्कर टक्कर मक्कर भएर बसिरहेको थियो। इभन हाइड्रोमा चाहिँ नि अब भनौँ न अलिअलि मात्रै खासै मुभमेन्ट देखिएको थियो। त्यसमा चाहिँ नि अदर्सले चाहिँ नि इन्डेक्सलाई बुङ कि बुङ बुङ कि बुङ पिङपङ खेल्ने गरिरहेको थियो होइन। त्यो हामीले क्लब हाउसमा पनि पहिला पनि कुरा गरिरहेको थियौँ। अनि त्यसमाथि अब जस्तै भनौँ न जब सुरु हुने बेलामा यो बुल सुरु हुने बेला माइक्रो फाइनेन्स फर्स्ट चाहिँ नि चङ्गा उड्या जस्तै उड्यो। त्यसपछि चाहिँ नि त्यो त्यहीँ त्यो बादलमा त्यो छ नि त्यसको त्यो पानीको वेटले चाहिँ नि त्यहीँ थर्कियो, किनभने त्योभन्दा माथि उड्नु सकेन होइन। अनि अरूहरू पछि चाहिँ नि त्यसको पछि पछि लाग्दै उडेको त्यस्तै हुने क्या फेरि अहिले
त्यस्तै हुन्छ। अब लिड गर्नेमा चाहिँ फेरि पनि ब्याङ्किङ अगाडि आउँछ होला होइन, ब्याङ्किङको सपोर्टले गरेर
होइन। अब ब्याङ्किङले त तपाईँको यस्तो भयो नि सर, ब्याङ्किङले त तपाईँको होल नेप्सीको ग्राभिटीलाई नै तपाईँको पुलअप गर्नुपर्ने भयो कि खास होइन।
त्यही त। त्यसको आडमा जस्तै कि अहिले चाहिँ कस्तो भयो भने लो क्यापमा फस्छ, नन फन्डामेन्टलमा फस्छ, धेरै टेक्निकल हेर्दाखेरि फस्छ भन्ने कुराहरू जति छ नि, मनी मसल्सहरूले फसाउँछ भन्ने कुराहरूले गर्दाखेरि त्यहाँबाट चाहिँ भागेर कहाँ जान्छ भने हाई क्यापमा जान्छ।
त्यसले
जो हाई क्यापमा जान्छ त्यो चाहिँ जसले चाहिँ हाई क्याप खोज्छ त्यो चाहिँ सेक्युरिटीको हिसाबले जसले खोज्छ त्यो चाहिँ ब्याङ्किङमा जाने भयो। जो चाहिँ भागेर कमाउने भनेर सोध्छ त्यो चाहिँ माइक्रोमा छिर्ने भयो। यसरी हेर्नु न। र दुइटै अब चाहिँ ब्याङ्किङ सेक्टरमा मलाई विश्वासै छैन भनेर भन्ने मान्छेहरू जाने भनेको कहाँ भने लाइफ, नन लाइफ र तपाईँको म्यानुफ्याक्चरिङमा जान्छ। भनेपछि यिनीहरू नै हो भोलिको दिनमा चल्ने भनेको यिनीहरू नै हो।
त्यही त, किनभने अस्तिको एउटा हेर्ने हो भने चाहिँ नि त्यहाँ के पनि देखिएको थियो भने चाहिँ नि नर्मली त्यो जुन हुन्छ नि एमाउन्ट भोल्युम जुन छ नि पैसा ट्रान्जेक्सन हुन्छ नि तपाईँको, जस्तै कि फाइनेन्स र डेभलपमेन्टबाट घट्दै गइरहेछ होइन, इभन हाइड्रोबाट घट्दै गइरहेछ तपाईँको चाहिँ नि, तर तपाईँको त्यो पैसा चाहिँ नि कतातिर इन्जेक्ट भइरहेछ भने चाहिँ नि ब्याङ्क र म्यानुफ्याक्चरको हेर्नुहोस् त, खास म्यानुफ्याक्चर के भन्छ त्यो उसमा माइक्रो फाइनेन्समा सेकेन्डमा थियो कि अरे एक टाका चाहिँ नि हिजो भनेको लास्ट भनौँ न होइन, त्यसको सेकेन्ड भोल्युम आएको थियो कि खास त्यति ठुलो नै भएको थियो नि त्यो होइन।
हजुर,
त्यसपछि चाहिँ फेरि ब्याङ्क आयो के अरे, अनि माइक्रो फाइनेन्स चाहिँ थर्ड हो कि फोर्थमा थियो कि अरे बिहिबारको त्यो हेर्ने हो भने चाहिँ एमाउन्ट ट्रान्जेक्सन हेर्ने हो भने चाहिँ त्यो पैसा जति सबै यतातिर तपाईँको भनौँ न ब्याङ्क र यता माइक्रो फाइनेन्सतिर आएको जस्तो लाग्यो कि मलाई चाहिँ, मेरो विचार है।
अनि
मेरो
माइक्रोमा नै
हाइड्रो कस्तो देखिन्छ स्वरूप सर?
कति कति भन्नुहुन्छ सर, भर्खरै भनेको।
हाइड्रोमा
हाइड्रोलाई कसरी भन्ने, अब 2-3 दिनको मात्र हेर्दाखेरि बुलिस देखिन्छ होइन, अलि अलि लामो पिरियडको हेर्ने हो भने तपाईँको उठाउनु पर्ने नै ठाउँमा देखिन्छ, तर अलि एक वर्षसम्मको हेर्ने हो भने डरलाग्दो छ सर।
हाइड्रो त अब कन्सोलिडेट लिन्छ होला नि सर केही दिन त,
यो ठाउँमा कन्सोलिडेट
हुन्छ कि हुँदैन?
अब मसँग भएको चाहिँ बढ्छ, मसँग नभएको चाहिँ मैले किनु कि नकिनु भएको चाहिँ एउटै लाइनमा हुन्छ सर।
भएन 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 भएन, यो कुरा भएन सर, भयो यो कुरा भएन।
सर जेसुकै होस्, मसँग 10 किता कुथेली बुथेली छ, त्यो चाहिँ माथि बढ्छ। ल
मैले त बोनस मात्रै राखेको छु स्वरूप सर, बोनस साउ फालेर बोनस मात्रै राखेको छु।
ए
कहिले आउने हो?
मैले पनि त्यस्तै गरेको छु सर।
मैले त बोनस पनि फालिदिइसकेँ।
बोनस कहिले आउने हो अब?
त्यो माइक्रो फाइनेन्सको सबभन्दा के भन्छ, सबभन्दा माथि भएको सेयर मसँग छ, ठुलो होल्डिङ, के गर्ने होला?
सबभन्दा माथि भयो के माइक्रो फाइनेन्सको नियो दिएछु।
बुझेँ बुझेँ स्वरूप सर,
अब यहाँ साथीहरूले सोध्छ के फेरि के हुन्छ भनेर म अब खस्छ नै भन्नुपर्ने हुन्छ हेर्दाखेरि, तर मसँग चाहिँ छ है।
जहाँ जहाँ जान्छ जान्छ स्वरूप सर, छोडिदिने।
होइन कि अनि धेरै सोद्धाखेरि मलाई नै भनौँ कि नभनौँ हुन्छ सर, के गर्ने, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हुँदैन, फेरि साथीहरूले के के भनिदिन्छ।
ल त्यो सर मैले अस्ति तपाईँलाई देखाएको त्यो रिपोर्ट छ नि, कस्तो लाग्यो सर त्यो?
राम्रो छ सर।
तपाईँको त 80%सम्म आइसक्यो नि, किन बेकारमा चलिराख्नु भएको भने नि खोइ।
छैन, त्यो सबै मिलिरहेको छैन।